सेटको एक्सर्साइज 1.1 CDC को चाहिँ प्रब्लमहरू हाल्न गइरहेको छु। तपाईँहरूले यस्ता म्याथका प्रब्लमहरू हेर्नको लागि म्याथ सोलुसन राजन भन्ने युट्युब च्यानलमा जानुहोस् र त्यहाँबाट मैले अन्य पनि भिडियोहरू हालेको छु। तपाईँहरूले राम्रोसँग डिटेलमा हेर्नुभयो भने धेरै नलेज पाउन सक्नुहुनेछ। मैले बेसिक कन्सेप्टदेखि लिएर सेटका प्रब्लमहरू राखेको छु र तपाईँले अन्तिमसम्म भिडियो हेरेर लाइक, सब्सक्राइब र सेयर पनि गर्नुहोला। र तपाईँहरूलाई केही समस्याहरू भयो भने, केही त्यहाँ कमेन्ट पाउनुभयो भने कमेन्ट पनि मलाई मेन्सन गरिदिनुहोस्। सो अनुसार मैले तपाईँहरूको चाहिँ डिजायरहरूलाई फुलफिल गर्दछु। र यति भन्दै मैले आज तपाईँहरूलाई
भयो सर।
जम्मा भनेको जहिले पनि एनयु हुन्छ है। In a conference of 320 participant, it was surveyed that 60 participants only sing and 100 only dance. अब हामीले के गर्छौँ? सिङ्गिङलाई एसले डिनोट गर्छौँ, डान्सलाई डीले डिनोट गर्छौँ र हामीले यहाँ एन ओन्ली एस भनेको 60 र एन ओन्ली डी भनेको 100 हुन्छ। If the number of people who do not do both is 3 times the number of people who do both. यो क्वेसन बुझ्नुपर्ने छ है। यहाँ चाहिँ अलिकति के भनेको छ भने जसले दुवै मन पराउँछन्, दुवै गर्छन्, सिङ्गिङ पनि डान्सिङ पनि गर्छन्, त्यसको चाहिँ 3 टाइम्स छ भनेको छ। नगर्नेहरू, people who do not do both is 3 times the number of people who do both भनेको छ। जसले दुवै सिङ्गिङ डान्सिङ दुवै गर्छन्, सिङ र डान्स गर्नेहरू दुवै गर्नेहरूको 3 टाइम्स छ भनेको छ। पहिला अब बेसिक कन्सेप्टबाट जाउँ है। पहिला हामीले के भन्छौँ? Let S and D denotes the number of people अथवा यहाँ सेट अफ पिपल भन्दा हुन्छ अझ है। Set of people who do, अब हाम्रो सुरुमा के छ? सिङ्गिङ छ अनि डान्स छ, सिङ छ अनि डान्स छ, sing and dance respectively भनौँ, रेस्पेक्टिभली। सिम्पली यो ल्याङ्ग्वेज चाहिँ जहिले पनि लेख्ने है, यो नोटेसन चाहिँ। अब त्यसपछि गिभन भनेर अलिकति मैले सर्ट फर्ममा लेख्छु, ल्याङ्ग्वेज धेरै लेख्दिनँ भाइ बहिनीहरूलाई, राम्रोसँग हेर्नु। एनयु भनेको के हो? यहाँ अगाडि तपाईँहरूले लेख्न सक्नुहुनेछ, total number of the participant NU is equal to भन्दा पनि हुन्छ राम्रो है, 320। Similarly then after next one N only. अब यहाँ सिङ्गिङको हेर्नुहोस् त के भनेको छ, 60 पार्टिसिपेन्ट्स ओन्ली सिङ भनेको छ, 60। एन ओन्ली डी डान्समा मात्र भनेको 100 ओन्ली डान्स, 100। अब हामीले भनिसकेका छौँ let S and D denotes the set of people who do or who participant भन्दा पनि हुन्छ, सिङ एन्ड डान्स भनेर यसरी अब गिभन इन्फर्मेसन लेखियो। अब यहाँ के भनेको छ? If the number of people who do not do both is 3 times the number of people who do both भनेपछि हामीले let number of people who do both singing र डान्सिङ भनेको यहाँ सपोज गऱ्यौँ हामीले। Listen carefully, please pay your attention at white board. हामीले दुवै सिङ्गिङ डान्सिङमा नि पार्टिसिपेट हुने एक्स गऱ्यौँ भने बाई क्वेसन एन एस, अब दुवै नहुने भने नेगेटिभ कुरा गरिरहेको छ यहाँ। 3 times the number of people who do not do both is 3 times the number of people who do both. Who do both X मान्यो भने who don't do both भनेको कम्प्लिमेन्ट हो, बाहिर पर्छ। जहिले नेगेटिभ भन्नु हुने साथ कम्प्लिमेन्ट हो, बाहिर हुन्छ है। त्यो भनेको 3x हुन्छ। किन? यहाँ भनिसकेको छ the number of people who do not do both is 3 times the number of people who do both. त्यसरी हाम्रो चाहिँ यो भयो। अब हामीलाई के थाहा छ भने now we know हाम्रो फर्मुला के हो? जहिले पनि एनयु भनेको NA union B, A union B भनेको S union D plus N S union D को कम्प्लिमेन्ट हो। बुझ्नुहोस् है, राम्रोसँग बुझ्नुहोस्, हेर्नुपर्छ ध्यान दिएर है। अब एनयु भनेको हाम्रो टोटल 320 छ। अब एनएस युनियन डी भनेको हाम्रो ओन्लीको फर्मुला लगाउने, एन ए युनियन बी को ओन्लीको फर्मुला लगाउने। You have already learned in this previous classes also. N only A plus N only B plus N A intersection B plus complement भनेको 3x छ। मैले एस र डीलाई ए र बीको फर्ममा कन्भर्ट गरेर भनेको छु है, ध्यान दिएर सुन्नुहोस्, बुझ्नुहोस्। ध्यान दिएन भने हुँदैन, एकछिन कष्ट भयो नि, राम्रोसँग हेर्ने। 320 is equal to N only S यहाँ हेर्ने 60 plus N only D is 100 plus intersection is x plus 3x। और अब 320 minus 160, यो उता एड गर्दा 100 र 60 एड गर्दा 160 भयो, अनि यता आएर सबट्र्याक्ट भयो, x र 3x 4x भयो। और 320 minus 160 160 भयो is equal to 4x। Therefore 160 divide by अरे गरौँ 4 is equal to x भयो। Therefore x is equal to 4 4 जा 40। X भनेको 40 आयो। X भनेको के हो हेर्नुहोस् त, यहाँ सपोज इन्टरसेक्सन हो, दुवैमा पार्टिसिपेन्ट भएको भनेको सिङ र डान्स, सिङ्गिङ र डान्सिङ दुवैमा पार्टिसिपेन्ट भएको भनेको कति रहेछ भन्दा 60 रहेछ। अब हामीलाई के भने show the above information in a Venn diagram भनेको छ। अब तपाईँले ए नम्बरलाई पहिला नै यहाँ यसरी भेन डायग्राम बनाउनु भए नि हुन्छ है। ए यो सुरुमै ए नम्बर भनेर यसरी भेन डायग्राम बनाउनु भयो भने हुन्छ, पछि बनाए पनि हुन्छ। Lack of the space, I have made it very small. Dear students, here is singing, here is dance. ल पहिला मैले एक्सै फर्ममा हालिदिएँ है त। यो एक्स हो, यो भनेको तपाईँको एन ओन्ली एस भनेको 60 हो। सिमिलरली एन ओन्ली डी भनेको 100 हो, अनि कम्प्लिमेन्ट भनेको 3x हो। मैले यो सपोज गरे अनुसार चाहिँ यहाँको चाहिँ इन्फर्मेसन अनुसार अब एक्सको भ्यालु आएपछि त यहाँ लगेर यहाँ राख्दा पनि बिग्रदैन है। अब पहिला उसले ए को लागि त्यति गर्ने, अथवा यो आई भनौँ न, हामीलाई आई भनेको छ यहाँ चाहिँ क्वेसनमा। अब डबल आईको लागि find how many people do not do both game genres भनेको छ। भनेपछि how many people do not do both genres भनेको छ। भनेपछि हामीलाई के सोध्यो यो? ल भन्नुहोस् त, कम्प्लिमेन्ट सोध्यो हो। यहाँ भने नि त how many people do not do both genres भनेपछि कम्प्लिमेन्ट सोध्यो। सोधेको डबल आईले के सोध्यो हेर्नुहोस् है। डबल आईले यान सिङ्गिङ र डान्सिङ दुवै नगर्नेहरू कति छन् भनेर सोध्यो हो। अब तपाईँहरूले यसको लागि how many people do not do both the genres भनेपछि यो कसरी निकाल्न सकिन्छ ल भन्नुहोस्। हाम्रो कति हो त दुवै नगर्नेहरू यहीँ छ त हो, 3x हो, 3x हो। अब यो भनेको त 3x हो, 3 इन्टु एक्सको भ्यालु राखिदियो नि भयो, 40 भयो। यो भनेको 120 भयो। Therefore N S union D complement भनेको the number of people who do not do both the genres भनेको दुवै पार्टिसिपेन्ट नहुने त्यो प्रोग्राममा भनेको 120 है त्यो फङ्सनमा। अब डबल I पनि भयो। अब ट्रिपल आईको लागि तपाईँलाई ट्रिपल आईको लागि मैले यता ल्याएँ, सुन्नुहोस् है। Find the number of people who do one genre at most, बढीमा एउटामा भाग लिनेहरू भनेको के हुन्छ हेर्नुहोस् है। बढीमा एउटा भनेपछि यो दुईटा हुन भएन, यो चाहिँ हुन भएन, यो पार्ट हुन भएन, भनेपछि यो, यो र यो हुन्छ। तपाईँले यत्तिकै जोडिदिनु भयो भने आउँछ 60 plus 100, 160 plus 3 into यो कति 40, 120, 120 र 100 220, 60, 280 आयो। यो बाहेकको बढीमा भनेको छ, कुरा बुझ्नुहोस् है। बढीमा भनौँ भने बढीमा दुईटा भनेको छ। बढीमा दुईटा भन्नु भनेको बढीमा दुईटामा भाग नलिनु भनेको यो बाहेकहरू दुईटामा लिन पाएन है। बढीमा दुईटामा भने नि त find the number of people who do, sorry, find the number of people who do one genre at most. बढीमा एउटा भनेर चाहिँ बढीमा एउटा भनेको यो दुईटामा लिन दिएको यो हो, अरू त एउटा एउटामा हुन जान्छ नि त, यो बाहेकको हो के। यसलाई तपाईँले फर्मुलामा कन्भर्ट गरेर हेर्ने हो भने, फर्मुलामा कन्भर्ट गरेर हेर्ने हो भने you can see this formula at page number 2, at last of page number 2, second last line, you can see there is one formula, N A union B complement exact at most one mean NU minus N A union B. This one is formula. N A union B N A intersection, N intersection, N A intersection B complement is equal to NU minus NA intersection B. यो फर्मुला युज गरेर पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। अघि मैले भनेपछि सिधै लेख्न पनि सक्नुहुन्छ। अब हेर्नुहोस् त, यो एनयु भनेको 320 हो, माइनस एनए इन्टरसेक्सन बी भनेको कति हो? एनए इन्टरसेक्सन बी भनेको 40 हो, 40 हो नि त, भर्खर निकालेको छ, कहाँ निकालेको छ? एक्स यो हो नि त, इन्टरसेक्सन हो नि त, यो भनेको त एक्स भनेको एन सिङ्गिङ र डान्सिङ 40 हो। अब हेर्नुहोस् है, यहाँ मैले त ए र बी लेखेँ, तपाईँले पनि के गर्नुहोस्, एस र डी लेख्नुहोस् है। हाम्रो त एस र डी हो नि त। NU minus NS intersection D गर्नुहोस्, जहाँ ए छ त्यहाँ एस हाल्नु, जहाँ डी छ बी हाल्नु। अब यो सब्ट्र्याक्ट गर्दा कति भयो त? 12मा 8 घट्यो, 12मा 4 घट्यो, 280। ल हेर्नुहोस्, अघि मैले सिधै भनेको थिएँ नि तपाईँलाई, people who do not one Gen B at most, बढीमा एउटा भनेको यो दुईटा बाहेक हो कि, त्यो भएर 60 प्लस 100, 160, अनि 3 इन्टु 40, 120, 160 र 120 गर्दा 280, त्यसरी पनि हुन्छ है। अब यो क्वेसनमा तपाईँलाई यहाँ के भनिदियो, यो भनिदिएको भए के गर्नुहुन्थ्यो ल भन्नुहोस् त। यहाँ यही क्वेसनलाई तपाईँलाई find the number of people who like or who participate at least one subject भनेको भए, अथवा एटलिस्ट वान सब्जेक्ट नभनौँ, एटलिस्ट वान प्रोग्राम भनेको भए, जस्तै यही क्वेसनमा find the number of people who participate at least one program, at least one function भनेको भए के गर्नुहुन्थ्यो? एटलिस्ट वान भन्यो भने कम्तीमा एउटा भनेको, कम्तीमा एउटामा हुने भनेको हुँदै नहुने चाहिँ नलिने, अरू सबै लिने, यो युनियन निकालिन्छ। त्यस्तो बेलामा एटलिस्ट वान भनेको भए के गर्थ्यौँ? एटलिस्ट वान फङ्सन भनेको भए के गर्थ्यौँ हामीले ल भन्नुहोस् त? एन एस युनियन डी निकाल्थ्यौँ। कम्तीमा एउटामा चाहिँ भाग लिनेहरू भनेको भन्दाखेरि हामीले के निकाल्थ्यौँ? एन एस युनियन डी निकाल्थ्यौँ। कम्तीमा एउटामा भन्यो भने त एटलिस्ट वान भने त दुवै हुने नि भयो नि त। कम्तीमा एउटा भनेपछि बढीमा जति लिए नि भयो कि, बाहिरको चाहिँ भएन। यो भने त लिँदै नलिने हो नि त। एटलिस्ट वान भन्यो भने त लिँदै नलिने लिन पाइएन नि त। दुईटा लिने भयो नि भयो, एउटा लिने भयो नि भयो भनेको। यो कुरा ख्याल गर्नुहोस् है, एटलिस्ट र at most important, most important छ यो दुईटा कुरा। एटलिस्ट भन्यो भने चाहिँ यो बाहेक हो, युनियन हो नि त। 60 प्लस 40 प्लस 100 भनेपछि 160मा 40, 200 होला हो। ल हेर्नुहोस्, यसरी यो नम्बर गर्न सकिन्छ। आजलाई यति नै गरौँ। Thank you very much. अब यसलाई राम्रोसँग हेरेर again and again you can see this video and learn lots. Please, thank you.